बालेन शाहले खोले धुलो लागेको एनसेलको फाइल, अर्बौं घोटालामा अब उच्च पदस्थ व्यक्ति तानिने पक्का। 2 वर्षदेखि गोप्य राखिएको एनसेल छानबिन समितिको प्रतिवेदन सार्वजनिक भएपछि कम्पनीको सेयर खरिद बिक्री प्रक्रियामा गम्भीर अनियमितता र करछलीको भण्डाफोर उजागर भएको छ। मलेसियाली कम्पनी आजियाटाले एनसेलको 80% सेयर मात्र 5 करोड अमेरिकी डलरमा स्पेक्ट्रलाइट युकेलाई बिक्री गरेको प्रकरणलाई समितिले अस्वाभाविक ठहर गर्दै खरिदकर्ताको वित्तीय क्षमता र लगानीको स्रोत शङ्कास्पद रहेको उल्लेख गरेको छ। प्रतिवेदनले अन्डर इन्भोइसिङ र राउन्ड ट्रिपिङ मार्फत सम्पत्ति शुद्धिकरण भएको हुन सक्ने आशंका व्यक्त गर्दै एनसेलको बारम्बारको स्वामित्व परिवर्तन वित्तीय स्वार्थका लागि भएको निष्कर्ष निकालेको छ। यसलाई वैध बनाउने सबैलाई कारवाही सिफारिस गरिएको छ। कानुन अनुसार विदेशी टेलिकम कम्पनी निश्चित अवधि अनुसार राष्ट्रियकरण हुनै लागेको थियो। राष्ट्रियकरण हुनबाट रोक्न नेपालीलाई बिक्री गरेको देखाइएको छ, जुन कानुनको दायरामा नै नहेरी खरिद बिक्री भएको देखिएको छ। अब यो प्रक्रियामा सहयोग र बिचौलियाबाट रकम बुझ्ने त्यो बेलाका मन्त्रीदेखि उच्च पदस्थ सबै तानिने भएका छन्।